दर्शकवृन्द, हामी यहाँहरूमाझ अहिले रसुवाको भोटेकोशी क्षेत्रमा गत बुधबार आएको बाढी पहिरो सम्बन्धी खबरको थप अपडेटका साथ उपस्थित भएका छौँ। रसुवाको भोटेकोशी क्षेत्रमा आएको बाढी पछिको उद्धार, राहत र खोजी कार्य जारी रहँदा मृतकको संख्या बढ्दै गएको छ भने सरकारले विभिन्न माध्यमबाट उद्धार कार्यलाई तीव्रता दिइरहेको छ। जलविद्युतका सुरुङहरूमा अझै पनि ठूलो संख्यामा मानिसहरू फसेको अनुमान छ। यसका लागि छिमेकी राष्ट्रबाट टनेल विशेषज्ञ झिकाउने तयारी छ भने सडक यातायात सुचारू गराउने तयारीमा समेत सरकार जुटेको छ। विपदको यो बेला छिमेकी राष्ट्रबाट बलियो साथ समेत प्राप्त भएको छ। चीनका राष्ट्रपतिले सन्देश पठाएका छन् भने भारतको सहयोग जारी रहँदा पाकिस्तानले समेत हात बढाएको छ। सबैभन्दा महत्त्वपूर्ण अन्तर्राष्ट्रिय रेडक्रसले नेपालको पीडामा मलम लगाउन 4.75 अर्बको सहयोगका लागि अपिल गरेको छ। आजका यी दिनभरका खबरका साथ हामी नेपाल टाइम्समा उपस्थित भएका छौँ। बाढीका कारण नेपाल प्रहरीले साँझसम्म सार्वजनिक गरेको विवरण अनुसार विभिन्न जिल्लामा हालसम्म 553 शव फेला परेका छन्। फेला परेका शव मध्ये रसुवामा 13, नुवाकोटमा 38, चितवनमा मात्रै 222, तनहुमा 31, धादिङमा 40, गोर्खामा 47, नवलपरासी पूर्वमा 134 र पश्चिम क्षेत्रमा 28वटा रहेका छन्। बाढी तथा त्यसबाट प्रभावित क्षेत्रमा उद्धार तथा सुरक्षा व्यवस्थापनका लागि 1473 जना प्रहरी परिचालन गरिएको समेत प्रहरीले जनाएको छ। बाढीबाट घाइते तथा उद्धार गरिएका व्यक्तिको संख्या रसुवामा 572 र नुवाकोटमा 898 रहेको छ। धादिङमा 3 जना घाइते तथा उद्धार गरिएको विवरणमा उल्लेख छ। 27 जना प्रहरी कर्मचारी अझै पनि सम्पर्कविहीन रहेका छन्। नेपाल प्रहरीका अनुसार सम्पर्कविहीन मध्ये एकजना प्रहरी कर्मचारी भने मृत अवस्थामा फेला परेका छन्। यसैगरी काठमाडौँ उपत्यकाका विभिन्न अस्पतालमा उपचाररत तथा उपचारपछि डिस्चार्ज भएका घाइतेको संख्या 97 जना रहेको नेपाल प्रहरीले जनाएको छ। बाढीपछि बेपत्ता तथा प्रभावितको खोजी, उद्धार र राहत कार्यलाई प्रहरीले निरन्तरता दिइरहेको जनाएको छ। बाढीबाट प्रभावित 40 विदेशी नागरिक सहित 706 जनाको नेपाली सेनाले उद्धार गरेको छ। सैनिक जनसम्पर्क तथा सूचना निर्देशनालयका अनुसार रसुवाको टिमुरे, स्याफ्रुबेसी र मैलुङ क्षेत्रबाट आज अपराह्नसम्म दैनिक हेलिकप्टर मार्फत 706 जनाको उद्धार गरिएको खबर प्राप्त भएको छ। उद्धार गरिएका विदेशी नागरिक मध्ये 29 जना भारतीय, 4 जर्मन नागरिक, 4 चिनिया, 1 ओमानी र 2 कोरियन नागरिक रहेका छन्। बाढी प्रभावित क्षेत्रमा उद्धार तथा राहतका लागि 4500 भन्दा बढी सुरक्षाकर्मी परिचालन गरिएको सेनाले जनाएको छ। नुवाकोटको त्रिशुली अस्पतालमा बाढीका कारण मृत्यु भएकाहरूको शव व्यवस्थापन गर्न समस्या भएको खबर पनि प्राप्त भएको छ। अस्पतालका निर्देशक डाक्टर राजेन्द्र लामाले शव राख्ने मोर्चुरी नहुँदा 3वटा शव भुइँमा राख्नु परेको बताएका छन्। उनले अस्पतालमा 6वटा शव रहेको र त्यसमध्ये 3 शव मात्र मोर्चुरीमा राखिएको बताए। अस्पतालमा धेरै शव राख्ने क्षमता छैन, 3वटा मात्र राख्न सकिन्छ। अस्पतालमा 6वटा शव आएका छन्, राख्ने ठाउँ नहुँदा 3 दिनदेखि भुइँमा राख्नु परेको छ। उनले भने भुइँमा राखिएकाले गन्ध आइरहेको छ, संक्रमण फैलिने जोखिम छ। निर्देशक लामा शव बिग्रन थालेकाले चिकित्सकहरूलाई बस्न र काम गर्न समस्या भएको बताउँछन्। उता कुनै पनि समय फुट्न सक्ने र आज ओभरफ्लो भएर माथिबाटै पानी बाहिरिएको तिब्बत स्थित तालको आपतकालीन मूल्याङ्कन गर्न चिनिया टोली ताल नजिकै पुगेको छ। दक्षिण पश्चिम चीनको सिजाङ स्वायत्त क्षेत्रको सिगात्से अन्तर्गत गिरोङ जिल्लामा बनेको अवरोध ताल अर्थात् ब्यारियर लेकको आपतकालीन मूल्याङ्कन गर्न उद्धार सहयोग टोली र विपद विशेषज्ञहरू घटनास्थल पुगेका छन्। स्थानीय समयअनुसार दिउँसो 2 बजे विशेषज्ञ टोली अवरोध तालको बाँधको विपरीत किनारमा पुगेको हो। टोलीले अहिले घटनास्थलमै तालको अवस्था र सम्भावित जोखिमको निगरानी तथा मूल्याङ्कन गरिरहेको सीजीटीएनले जनाएको छ। आपतकालीन प्रतिकार्यका लागि वास्तविक समयको तथ्याङ्क सङ्कलन गर्न ड्रोनबाट निगरानी तथा पानीको सतह मापन गर्ने सेन्सर प्रयोग गरिएको छ। लेन्दे खोलाको सिरानमा हिम चट्टान फुटेर पानीको बहाव रोकिँदा ताल बनेको छ। चीनतर्फको छोचेन र नेपालतर्फको पुरेपु खोलाको दोभान लेदो सहितको बाढीले थुनिएको छ। त्यहाँ अहिलेको क्रमशः पानीको सतह बढिरहेको भनेर चिनिया जलस्रोत मन्त्रालयले बिहिबार नै सूचना जारी गरेको थियो। मन्त्रालयले बिहिबार बिहानसम्म तालमा 20 लाख घनमिटर पानी जम्मा भएको भनेको थियो।
शुक्रबारसम्म त्यसको सतह बढेर 25 लाख घनमिटर पानी त्यहाँ जम्मा भइसकेको पनि मन्त्रालयले जनाएको छ। यो भनेको 24 घण्टामै तालको पानी 25% बढेको हो। चिनिया सञ्चार माध्यम साउथ चाइना मर्निङ पोस्टले ताल बनिरहेको ठाउँमा जम्मा भएको पानीको परिमाणबारे जानकारी दिएको छ। पोस्टका अनुसार अहिले तालमा जम्मा भएको 25 लाख घनमिटर पानी भनेको करिब 1000वटा ओलम्पिक साइजको स्विमिङ पुल बराबर हो। यसअघि नै चीनले 3 दिनभित्र थप 30 लाख घनमिटर पानी जम्मा हुन सक्ने जनाएको थियो। साथै तालबाट उत्पन्न हुन सक्ने बाढीको खतराबारे विज्ञहरूले मोडलिङ गरेका थिए। चीनले पछिल्लो पटक परराष्ट्र मन्त्रालयलाई पठाएको सूचनामा भने तालको अवस्था स्थिर रहेको जनाएको छ। बुधबार बिहान बाढी आएको रसुवाको भोटेकोशी क्षेत्रमा पुनः लेदोसहित पानीको बहाव बढेपछि नेपालले चिनिया पक्षसँग कुरा गर्दा उनीहरूले ताल स्थिर रहेको बताएका थिए। पानी बढिरहेको छ र तालको आकार ठूलो हुँदै गएको छ। पानी निरन्तर ओभरफ्लो पनि भइरहेको छ, तर कुनै ठूलो विस्फोट वा फुटेको अवस्था नरहेको भन्दै चिनिया पक्षले थप जानकारी प्राप्त हुन साथ उपलब्ध गराउने पनि जनाएको छ। यसअघि बाढी पूर्वानुमान महाशाखाले शुक्रबार दिउँसो 12:31 सूचना जारी गर्दै भोटेकोशीमा बाढी बढिरहेको र बाढी स्याफ्रुबेसीसम्म आइपुगेको जनाएको छ। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले पनि शुक्रबार विज्ञप्ति जारी गर्दै यही भदौ 10 गते भीषण बाढी आएकै क्षेत्रमा पुनः लेदोसहितको पानीको बहाव केही बढेको सूचना प्राप्त भएको जनाएको छ। पानीको बहाव बढेपछि त्रिशुलीको तल्लो तटीय क्षेत्रमा शुक्रबार दिउँसो उद्धार र खोजी कार्य पनि रोकिएको थियो। यस्तै चिनिया राष्ट्रपति सी जिनपिङले नेपालमा हालै गएको विनाशकारी पहिरोप्रति दुःख व्यक्त गर्दै राष्ट्रपति रामचन्द्र पौडेललाई संवेदना सन्देश पठाएका छन्। नेपालस्थित चिनिया दूतावासका अनुसार समकक्षी सीले शुक्रबार राष्ट्रपति पौडेललाई सन्देश पठाएका हुन्। यसैबीच सीले आजै चिनिया कम्युनिस्ट पार्टीको आकस्मिक बैठक पनि डाकेका थिए। उक्त बैठकमा उनले उद्धार प्रयासका क्रममा पहिरोका कारण नयाँ बनेको अवरोध ताल ब्यारियर लेकमा विशेष ध्यान दिन अधिकारीहरूलाई निर्देशन दिएका थिए। रेडक्रसले नेपाल तिब्बत सीमा क्षेत्रमा गएको विनाशकारी आकस्मिक बाढी र पहिरोको सामना गर्न 3 करोड 10 लाख डलर अर्थात् 4 अर्ब 73 करोड 6 लाख रुपैयाँको आपतकालीन सहयोगको अपिल गरेको छ। स्विजरल्यान्डमा अवस्थित International Federation of Red Cross and Red Crescent Societies IFRC तत्काल जीवन रक्षा कार्यमा सहयोग पुर्याउन 10 लाख स्विस फ्राङ्क उपलब्ध गराएको भोलिपल्टै थप 2 करोड 50 लाख स्विस फ्राङ्कका लागि अपिल जारी गरेको हो। यो अपिल आगामी 2 वर्षसम्म आपतकालीन विपद प्रतिकार्यका साथै मध्यम र दीर्घकालीन पुनर्स्थापनामा सहयोग गर्नका लागि भएको जनाइएको छ। आईएफआरसीका महासचिव जगन चापागाईले एक विज्ञप्तिमा भनेका छन्, हामीले विनाशको वास्तविक अवस्थाको तस्बिर स्पष्ट रूपमा पाउन थालेका छौँ। यस क्रममा पुरै गाउँहरू बगाएका थाहा पाएको छ र आउने घण्टा तथा दिनहरूमा आवश्यकताहरू झन बढ्दै जानेछन्। घरबार र जीविकोपार्जन गुमाएका समुदायहरूलाई आफ्नो पूर्व स्थितिमा फर्कन र पुनर्निर्माणका लागि निरन्तर सहयोगको आवश्यकता पर्ने विज्ञप्तिमा उल्लेख छ। आईएफआरसीले भनेको छ, हालको अनुमान अनुसार करिब 93,000 मानिस प्रभावित भएको हुन सक्छन्, जबकि दुर्गम र कठिन क्षेत्रहरूमा अझै पनि क्षतिको मूल्याङ्कन भइरहेको छ। प्रभावित क्षेत्रहरूको भौगोलिक विकटता र क्षतिग्रस्त पूर्वाधारका कारण विपदको पूर्ण आकारको मूल्याङ्कन गर्न र सबैभन्दा बढी आवश्यकतामा परेका मानिसहरूसम्म सहायता पुर्याउन गाह्रो भइरहेको छ। यस अपिलले नेपाल रेडक्रस सोसाइटी NRC को स्थानीय टोलीलाई आवास, नगद सहयोग, घरायसी राहत सामग्री, खानेपानी, सरसफाई तथा स्वच्छता, मानसिक स्वास्थ्य र मनोसामाजिक सहयोग तथा पारिवारिक सम्पर्क पुनर्स्थापना गर्न सघाउनेछ। आईएफआरसीका अनुसार नेपाल रेडक्रसका टोलीहरूले यसअघि नै खाना, पानी र आपतकालीन सामग्रीहरू जस्तै त्रिपाल, कम्बल, प्राथमिक उपचार किट, स्ट्रेचर र शव व्यवस्थापनका लागि बडी ब्यागहरू वितरण गरिरहेका छन्। आईएफआरसी विश्वकै सबैभन्दा ठूलो मानवीय सहायता सञ्जाल हो। प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा सहयोग आह्वान गरेको 36 घण्टाको अवधिमा जम्मा 1 अर्ब 91 करोड रुपैयाँभन्दा बढी सहयोग रकम सङ्कलन भएको छ। अर्थ मन्त्रालयका अनुसार बुधबार मध्याह्नदेखि बिहिबार राति 12 बजेसम्म कोषमा उक्त रकम जम्मा भएको जानकारी प्राप्त भएको छ। विभिन्न 10 वाणिज्य ब्याङ्कहरूमा रहेको खातामा 1 अर्ब 91 करोड 86 लाख 50 हजार 911 रुपैयाँ दाताहरूले जम्मा गरेका छन्। यसैबीच प्रधानमन्त्री दैविक प्रकोप उद्धार कोषमा राजी राणाले 1 करोड 9 लाख रुपैयाँ आर्थिक सहयोग गरेकी छिन्। यो रकम राहत कोषमा व्यक्तिगत तर्फबाट उपलब्ध गराइएको ठूलो मध्येको सहयोग हो। व्यावसायिक पृष्ठभूमिकी राणा 87 वर्षीया छन्। राणाले सहयोगी कृष्ण बस्नेत मार्फत पठाएको सहयोग रकमको चेक शुक्रबार अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले मन्त्रालयमा बुझेका थिए। सो क्रममा राणाको कार्यालयमा काम गर्ने कर्मचारीहरूले आफ्नै तर्फबाट 80,000 रुपैयाँ सहयोग पनि अर्थमन्त्रीलाई हस्तान्तरण गरेका थिए। राणाले थप 25 लाख रुपैयाँ बराबरको जिन्सी र खाद्यान्न सहयोगको पनि तयारी गरेकी छिन्। त्यस्तै अर्को चर्चित घराना चौधरी फाउन्डेसनले पनि 15 करोड रुपैयाँभन्दा बढीको सहयोग घोषणा गरेको छ। नोबेल ब्याङ्कका अध्यक्ष निर्माण चौधरीले विपदबाट प्रभावित परिवारलाई तत्काल राहत उपलब्ध गराउनुका साथै पुनर्स्थापनामा समेत सहयोग गर्ने घोषणा गरेका हुन्। घोषित सहयोग अन्तर्गत बाढी पीडितलाई तत्काल आवश्यक पर्ने खाद्यान्न तथा स्वास्थ्य सामग्री वितरण, प्रभावित क्षेत्रमा राहत शिविर निर्माण तथा घरबार गुमाएका परिवारका लागि 500वटा अस्थायी आवास अर्थात् ट्रान्जिसनल होम निर्माण गरिने जनाइएको छ। यस्तै सरकारले भारत र चीनसँग 42वटा बेली ब्रिजको माग गर्दै पत्र पनि पठाएको छ। परराष्ट्र मन्त्रालयले 42वटा बेली ब्रिज माग गर्दै चीन र भारत दुवै देशलाई पत्र पठाएको हो। भोटेकोशी बाढीबाट रसुवा, नुवाकोट र धादिङका 41वटा पुल पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। नेपालसँग हाल 7वटा मात्र बेली ब्रिज रहेको छ। भारतले बाढी प्रभावित नेपालका लागि मानवीय सहायता सामग्री बोकेका अर्को विमान पठाउने तयारी गरेको छ। यसअघि दुईवटा विमान पठाएको र आज साँझ तेस्रो विमान पठाउने तयारी भइरहेको भारतीय विदेश मन्त्रालय MEA का प्रवक्ता रणधीर जयसवालले शुक्रबार बताएका छन्। विनाशकारी आकस्मिक बाढीपछि नयाँ दिल्लीले राहत तथा उद्धार सहयोग थप तीव्र बनाइरहेको छ। एएनआईको प्रश्नको जवाफ दिँदै जयसवालले तेस्रो विमानमा करिब 12 देखि 13 टन मानवीय सहायता सामग्री पठाइने र योजना अनुसार उक्त विमान उडेको खण्डमा नेपालमा भारतले पठाएको कुल राहत सामग्री करिब 60 टन पुग्ने बताए। MEA का प्रवक्ताका अनुसार उक्त सामग्रीमा टेन्ट, कम्बल, सरसफाई किट, सौर्य बत्ती, पानी निकाल्ने पम्प, भान्साका सामग्री, जेनेरेटर, औषधि तथा खाद्य सामग्री रहेका थिए। मानवीय सहायता सामग्री बाहेक भारतले नेपालको उद्धार अभियानका लागि पनि थप विशेष सहयोगको तयारी समेत गरिरहेको छ। नेपालको अनुरोध अनुसार हामी सुरुङ उद्धार टोली पठाउने तयारीमा छौँ। त्यसका लागि आवश्यक उपकरण कस्तो हुने भन्ने बारे स्थलमै पुगेर मूल्याङ्कन गर्न पहिले एउटा निरीक्षण टोली पठाउँदैछ। हामी नेपालमा स्वास्थ्यकर्मीको टोली पनि पठाउँदैछौँ, जयसवालले भने। बाढी प्रभावित क्षेत्रमा आवागमन तथा सम्पर्क पुनर्स्थापित गर्न भारतले बेली ब्रिज र त्यससँग सम्बन्धित प्राविधिक टोली पठाउने प्रस्ताव समेत गरेको छ। MEA का प्रवक्ताले भारतले नेपालमा जारी खोज तथा उद्धार अभियानमा सहयोग गर्न राष्ट्रिय विपद प्रतिकार्य बल NDRF का टोली तथा आवश्यक उपकरण पठाउने प्रस्ताव समेत गरेको बताए। यसले विपदबाट प्रभावित मानिसहरूलाई राहत उपलब्ध गराउन पनि सहयोग गर्नेछ। प्रवक्ता जयसवालले नेपालको अनुरोधमा सो टोली पठाउन लागि बताएका छन्। त्यसका लागि आवश्यक सामग्रीहरूबारे जानकारी लिन एउटा रेकी टिम पहिले पठाउने उनको भनाइ छ। त्यसका अलावा स्वास्थ्यकर्मीको टोली पनि पठाउन लागि उनले बताएका छन्। यस्तै जलविद्युत आयोजनाहरूको टनेलमा फँसेकाहरूको उद्धारका लागि सरकारले विदेशबाटै विशेषज्ञ टनेल रेस्क्यु टोली मगाइने भएको छ। परराष्ट्र प्रवक्ता लोकबहादुर छेत्रीका अनुसार यसका लागि छिमेकी मुलुक भारत र चीनसँग समन्वय भइरहेको छ। रसुवा भोटेकोशीमा आएको बाढीले 11 जलविद्युत आयोजनाका 934 व्यक्ति अझै सम्पर्कविहीन छन्। कतिपय टनेलमा फँसेका छन्। केही श्रमिकहरूलाई उद्धार टोलीले निकाल्न सफल भए पनि अधिकांश टनेलमै फँसेका छन्। यसैगरी पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले प्रधानमन्त्री बालेन्द्र शाहलाई टेलिफोन गरी संवाद गरेका छन्। शुक्रबार दिउँसो बालेनसँग कुरा गरेको जानकारी शरीफले एक्स मार्फत दिएका छन्। शरीफले बाढीपछि जारी राहत प्रयासलाई सघाउन राहत सहयोग पठाउने पनि जानकारी दिएका छन्। यो कठिन घडीमा पाकिस्तान नेपालको सरकार र जनतासँग पूर्ण ऐक्यबद्धता जनाउँछ, शरीफले लेखेका छन्। यसअघि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले पनि प्रधानमन्त्री बालेनसँग कुरा गरेका थिए। बेलायत, बंगलादेश, दक्षिण कोरिया लगायत मुलुकका विदेश मन्त्रीहरूले परराष्ट्र मन्त्री शिशिर खनाललाई टेलिफोन गरेका छन्।